सदस्य श्री धनप्रसाद तामाङज्यू। र यो कोचिङ क्षेत्रमा यो क्याम्पलाई सुचारू रूपमा चलाउनका लागि सुखराज राईलाई साथ दिनका लागि बाहिरबाट पनि बहिनी रेबिका प्रधान, उहाँ पनि AIFF D licence नै हुनुहुन्छ र उहाँलाई पनि छता लाएर स्वागत गरिदिने अनुरोध गर्दछु। र यो हाम्रो लागि धेरै नै खुसीको कुरो हो र यस क्याम्पलाई लिएर श्री धनप्रसाद तामाङज्यूलाई दुई शब्द राखिदिने अनुरोध।
विशेष आजको जुन यो एउटा है अन्डर कति 16को जुन एकाडेमी जुन 6 हाम्रो यस क्षेत्रका भाइ सुखराज राई अनि साथै एउटा फुटबल प्लेयर्स पनि उहाँ एउटा खेलाडी पनि हुन्छ र उहाँको जुन चाहिँ यो पहल छ यो एकदमै सराहनीय छ। र यो जुन एउटा नानीहरूलाई जुन खालको एउटा यो एउटा स्पोर्टमा है यो फुटबलमा जुन उहाँले एउटा तालिम गराउने एउटा जमर्को कसेको छ है। र हाम्रो तर्फबाट भन्नुपर्दा है हाम्रो स्वयं अहिले यहाँ सेन्ट ग्राम पञ्चायतका उपप्रधान सन्तोष लामाज्यू अनि यसरी नै है हाम्रा यहाँनिर खेलाडी भाइहरू अनि कतिजना यहाँ आउनुभएको छ र यसरी नै जुन एकाडेमीमा यहाँ समावेश हुनुभएका र यस एकाडेमीमा भाग लिनुभएका नानीहरूलाई अग्रिम म शुभकामना टक्राउन चाहन्छु। र यो एउटा खेल मात्रै नभएर यसलाई हामीले है यसलाई एउटा मनोरञ्जनको रूपमा मात्रै नलिएर एउटा मान्छेको जीवनमा है मानिसको जीवनमा एउटा परिवर्तन गर्ने एउटा यसलाई कार्य भन्न सकिन्छ है। र यो खेल क्षेत्रले है मान्छेलाई स्वास्थ्यमा अनि उहाँको जीवनमा उहाँको भविष्यमा नै परिवर्तन गर्न सक्छ र यो हामीले प्रत्यक्ष देखिसकेका छौँ है, देखिरहेछौँ है। देश विदेशमा ठुल्ठुलो खेलाडीहरूले जसरी एउटा नाम कमाएर है आफ्नो देशको गौरव बढाएर र साथसाथै उहाँले आफ्नो भविष्य पनि निर्माण गरिरहेको छ यस खेल क्षेत्रबाट। र म धेरै त भन्न चाहदिनँ है। र यो भाइ सुखराजले गरेको यो कार्यलाई हामी सधैँ नै समर्थन छौँ र हामीले गर्नुपर्ने जति पनि हाम्रो तर्फबाट सहयोग गर्नुपर्ने कार्य हामी गरेको हुन्छौँ। र यसको निम्ति सानो सानो भाइहरूलाई म अझ पनि भन्छु है, भाइहरूले जुन खालको एउटा यसमा भाग लियो नानीहरूले र नानीहरूले पनि एउटा है जुन गुरुले एउटा जुन कोचले एउटा तालिम दिन्छ र यसलाई आफ्नो निष्ठापूर्वक र इमान्दारी अनि एकदम अरूभन्दा पनि सबैभन्दा एउटा डिसिप्लिन है मेन्टेन गर्नुपर्छ र नानीहरूले। र यसको निम्ति म अहिले अझ पनि है नानीहरूलाई आउँदो भविष्यको लागि है उहाँहरूको सुन्दर यस खेल क्षेत्रबाटै उहाँले उहाँको भविष्य सुन्दर उज्जवल होस् भन्ने कामना राख्दै मेरो यो शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र श्री सन्तोष तामाङज्यूलाई पनि दुई शब्द राखिदिने अनुरोध गर्दछु। उहाँले आफ्नो यो सम्भाषणमा यो हाम्रो दुधे क्षेत्रमा रहेको एउटै मात्र यो ग्राउन्ड रहेको छ र यसलाई पनि धेरै नै डेभलपमेन्ट गर्न खाँचो छ र दुधेमा अहिले हाम्रो रहेको भनेको ग्राउन्ड यही मात्र हो र यसलाई कसरी चाहिँ डेभलपमेन्ट गर्न सकिन्छ त्यो विषयमा पनि अहिले धेरैले सोचिरहेको छ र यसमा पनि दुई शब्द राखिदिने अनुरोध गर्दछु। र यो भाइहरूलाई, यो नानीहरूलाई प्रोत्साहन स्वरूप आफ्नो सम्भाषण राखिदिने अनुरोध गर्दछु।
नमस्कार र शुभ बिहानी समयमा र जतिजनाले पनि यो दुधे टाइम्सबाट हेरेर बसिरहनु भएको छ घर घरमा र सबैलाई अब बिहानको गुड मर्निङ र यो विन्टर क्याम्पको सबैको सदस्यगणको पक्षबाट पनि उहाँहरूकोबाट पनि गुड मर्निङ छ, म नि भनिदिँदैछु। र विशेष यो दुधेको अब कहिलेदेखिको यो अब यहाँ विन्टर क्याम्पहरू गर्नुपर्छ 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 भनेर मेरो पालदेखि नै थियो है। म पनि जति बेला अब फुटबल खेल्थेँ त्यति बेला मलाई इच्छा थियो।
तर कतिवटा कारणवश त्यही हो होइन, हरेक कुरामा कतिवटा समस्याहरूले घेरेकै हुन्छ, कतिवटा कुरोहरूले छेकेकै हुन्छ। र यो पालि चाहिँ हाम्रो सुखराज भाइले चाहिँ अब जमर्को कसेको छ, दुधेको लागि ठुलो एचिभ हो यो। किनभने उसले पनि डी लाइसेन्स पास गरेर चाहिँ आज यहाँ उसले नानीहरूलाई एउटा एकाडेमिक गर्छु, तालिम दिन्छु भन्ने चाहिँ उसको प्रयास छ। हामी सम्पूर्ण गाउँ पक्षबाट लाई धेरै धेरै धन्यवाद। र विशेष गरी चाहिँ यहाँ मैले उपस्थिति देखेँ। अब आज पहाड तराईको चर्चित युकेएफसीको प्लेयरहरू पनि यहाँ देखिरहेको छु, दुधेबाटै छ। भाइ रुस्तम, सदिश, यता हाम्रो गोलकिपरको, हाम्रो लुवाघाटबाट गोलकिपर रूपक हो, र भाइ अरू सहयोगी हाम्रो उसको नाम अङ्कित, ऊ पनि अहिले आर्मीमा छ र पनि ऊ फुटबल प्रेमी हो, फुटबलपट्टि नै छ। र पनि ऊ छुट्टी आउँदाखेरि ऊ पनि यहाँ आएर केटाहरूलाई सहयोग गरिराखेको छ। र यो लिजेन्डहरू छ यहाँ हामी समक्ष होइन। अब यो रुस्तमले पनि के अरे यो हाम्रो जेरेटले पनि त्यसै कोसिस गरेन, डी लाइसेन्स पास गरेर आएको छ। उसको सहयोगी बहिनीले पनि डी लाइसेन्स पास गरेर आएको छ होइन, जमर्को कसेको छ। किनभने अब आजको तारिकमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ धेरै महत्त्व दिनुपर्छ गाउँ समाजले पनि। किनभने कसैको छोरा कसैको छोरीलाई सही गर्छु, सही बाटोमा दिशानिर्देश गर्छु भन्ने ठुलो प्रयास हो। किनभने आजको तारिकमा सबै नानीहरू त कुलतमा गएको छ त भन्दिनँ, तरै पनि अहिले घरि यसो बुझ्दाखेरि बजारको हावा सुन्दाखेरि नानीहरू अलिकति कुलतमा छ। त्यो कुलतमा चाहिँ नजाओस् भनेर चाहिँ भाइ जेरेटले होइन, दुधे राईगोम निवासीले भाइ जेरेटले एकदमै प्रयास छ। यसमा हामी भरपुर सपोर्ट गरेको हुन्छौँ, भरपुर सपोर्ट गरेको हुन्छौँ। आज नानीहरू यी टाटेपाङ्ग्रे कतिजनाले देखिरहेको छु, पहिलोचोटि हो होइन। यसको लागि पनि हामी अब जमर्को कस्छौँ। यसलाई पनि अब हामी केही न केही राम्रो तरिकाले जर्सिजहरू बुटहरू भयो, अब यहाँ फुटबलको कमी देख्दैछु आज पहिलोचोटि होइन। अब 15-20वटा अहिले फर्स्ट लटमा एउटा 15-20वटा बल चाहिँ म अब भोलि पर्सिभित्रमै यहाँनिर प्रोभाइड गराइहाल्छु होइन। विशेष गरी चाहिँ अब फुटबलले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ म आफै भूतपूर्व खेलाडी, म पहिला खेल्थेँ भनेर म पनि युकेएफसीमा खेलेर आज युकेएफसीकै माध्यमबाट म हरेक जग्गा जाँदा मलाई चिनेको हुन्छ होइन। विशेष गरी मलाई त प्रायोरिटी त फुटबलले नै गरिदिएको हुन्छ होइन। कसरी फुटबल खेलेँ मैले त्यो त मलाई थाहा छ, हो यही न कति दुःखले खेल्यौँ र कसरी बन्यौँ त मेरो क्लबलाई पनि थाहा छ र मेरो गाउँलाई पनि थाहा छ। र जहाँ पनि जान्छु फुटबलले नै गर्दाखेरि चाहिँ म जहाँ पनि जग्गा पाइहाल्छु। र त्यसैले गर्दाखेरि चाहिँ फुटबल खेल्नु भनेको चाहिँ यस्तो कुरा हो कि, यस्तो कुरा हो फुटबल चाहिँ कि जस्तै हामी अब सयपत्री फुलहरू हामी उनेर लगाउँछौँ नि, त्यस्तै नै हो फुटबलले चाहिँ त्यसरी डिसिप्लिनमा बाँधेर राखेको हुन्छ, एउटा माला बनेर बसेको हुन्छ नि। फुटबल चाहिँ त्यस्तो हो। अब फुटबलले के सिकाउँछ भन्दाखेरि विशेष गरी अनुशासन, डिसिप्लिन। डिसिप्लिन भन्नाले नमस्ते अङ्कल नमस्ते सर भन्नु मात्रै होइन, अनुशासनको धेरैवटा वे छ, धेरैवटा बाटो छ। त्यसैले गर्दा फुटबलले चाहिँ विशेष गरी सङ्गीतले होस्, चाहे फुटबलले होस्, चाहे पढाइको क्षेत्रले होस्, अनुशासन धेरै जरुरी छ। अनुशासन सिकाउँछ। आज अनुशासनले गर्दा नै आज युकेएफसीको क्रिस्पिन छेत्री नाम सुनेको छ होला। आज इन्डियाको आज वुमनको कोच छ, सायदै अब पहिलो व्यक्ति होला पहाडबाट चाहिँ, पहाड तराईबाट चाहिँ आज भारतको अब मूल कोच भएर, वुमनको चाहिँ मूल कोच भएर बसिरहेको छ। यो त हाम्रो अब गौरवको कुरा हो होइन। त्यो पनि उसको एउटा डिसिप्लिनले, एउटा पेसेन्सले गर्दा चाहिँ त्यो ठाउँमा पुगेको। सायद हामीलाई त अब हाम्रो आउने भावी पिँढीहरूलाई त हामी त पुगोसै भन्छु, तर त्यो ठाउँमा पुग्न धेरै कसरत छ, साह्रो छ होइन। त्यो पनि एउटा लिएर आएको हुनुपर्छ। र तिमीहरूले आज भाइ जेरेटले जुन चमरको कसेको छ यहाँ, त्यसमा एक कदम पनि पछि नहट्नु। चाहे मेरो व्यक्तिगत तरिकाले हुन्छ, चाहे गाउँको पक्षबाट हुन्छ, चाहे म अहिले घरि यो 5 वर्षे शासनमा यो ग्राम पञ्चायतमा बसेको छु होइन, त्यसबाट ग्राम पञ्चायतबाट हुने सपोर्ट पनि म गरेको हुन्छु। र म व्यक्तिगत त मेरो एफोर्ट त म लगाउँछै लगाउँछु यहाँनिर अब, किनभने म यसै पनि फुटबल प्रेमी हो। अहिले पनि हामी भेटरेन खेल्दैछौँ होइन। हामीले अब त्यसैले गर्दाखेरि चाहिँ यी नानीहरूलाई, यो बहिनीहरूलाई, यो भाइहरू सबैलाई आजको यो जुन अब कस्तो भने अब यो वर्षको 25को अन्ततिर पनि आइसक्यौँ हामी। अब नयाँ सालमा पस्छौँ हामी होइन, नयाँ साल अब मा पस्छौँ, अब पस्न पस्न आँटिसकेको छौँ। त्यसैले गर्दाखेरि अग्रिम सबैलाई अब नयाँ सालको पनि अब शुभकामना दिँदै र भाइहरूले जुन जमर्को कसेको छ यसमा चाहिँ एक सुता पनि पछि नहट्नु। तिमीहरूलाई भरपुर गाउँले सपोर्ट गरेको छ। मैले तिमीहरूको खबर पाउने बित्तिकै मैले सबैजनालाई भनिसकेको छु, ल यस्तै गर्नुपर्छ भनेर भनिसकेको छु। र अब यो ग्राउन्डको कुरा छ, अघि भाइले भन्यो होइन, यो ग्राउन्डको अब यो ग्राउन्ड भनेको त एउटा मन्दिर हो होइन। अब यो त एउटा पब्लिक ग्राउन्ड हो नि त, यो पब्लिकको एसेट हो नि त, यो त गाउँको सम्पत्ति हो नि त। अब यसलाई त अब कतिजनाले त अब बुझेको छैन, अब फ्युचरमा गएर बुझ्छ होला होइन। किनभने अब पब्लिक ग्राउन्ड भनेको चाहिँ दुधेमा चाहिँ यो एउटा मात्रै छ। गाउँ यत्रो बढ्दैछ, गाउँ बढिसक्यो, नानीहरू बढ्दैछ, पढ्दैछ, र खेल्ने ठाउँ हामीसँग अब दह्रो छैन। त्यसैले गर्दाखेरि चाहिँ अहिले घरि चाहिँ के गर्छौँ भन्दाखेरि मैले अब धेरैसँग कुरा पनि गरिसकेको छु होइन, तर मैले कसैलाई सेयर गरेको छुइनँ कुराहरू। अन्त तर पनि आज चाहिँ यो दुधे टाइमको माध्यमबाट म यो कुरा गर्न गइरहेको छु। भाइहरूको जुन प्रपोजल थियो, जुन विशाल भाइले कुरो राख्नुभयो यो ग्राउन्डको लागि पनि के छ कसो छ दाजु भन्दाखेरि चाहिँ अब हाम्रो ग्राउन्डको सिमाना परसम्म छ, यहाँ दाहिनेपट्टि त्यहाँ होइन, त्यहाँसम्म लगभग अब त्यहाँदेखि चाहिँ त्यहाँको जुन छ 0 पोइन्टसम्म चाहिँ यिनीहरूले यहाँ ट्रेनिङ गर्दा गर्दै अब हुन्छ 7-8 दिनभित्रमै म एउटा गरेर यसो एउटा जेसिबी लगाएर चाहिँ अब गाउँमा जेसिबी छ होइन, यो जेसिबी लगाएर टिप्पर लगाएर यहाँको माटो काटेर चाहिँ त्यहाँ फिलिङ गरौँ भनेर चाहिँ अब सोचेर चाहिँ मैले भनिसकेको छु र त्यो पनि गर्छौँ। र अब पञ्चायतबाट हुने उहाँ हाम्रो धनप्रसाद तामाङ हुनुहुन्छ, उहाँले पनि उहाँको यो ग्राउन्डको बाउन्ड्री उहाँको एउटा क्षेत्रीय मेम्बर हुनका नाताले गर्दा यो पनि उहाँले हाल्नुभएको छ। त्यति हो, तर गभर्मेन्टको कुरा हो, उताबाट फन्ड अलटमेन्ट भयो भने त गर्ने हो, कसैले घरको पुँजी लगाएर त गर्न सक्दैन, त्यो क्षमता त कसैसँग हुँदैन। तर यो ग्राउन्डलाई चाहिँ अहिले घरि चाहिँ कसै न कसैलाई भनेर हुन्छ कि हामी आफै समय मिलेर हुन्छ कि यसलाई चाहिँ अहिले चाहिँ अलिकति भए पनि बढोतरी गराउने चाहिँ विचार गरेको छौँ। हुनसक्छ आउने हप्ताको भित्र चाहिँ यसलाई अलिकति जेसिबी लगाएर चाहिँ कतिवटा फिलिङहरू गरेर अलिकति यहाँनिर सरसफाइ, यो जङ्गलहरू पनि पुरा छ, यसलाई पनि अलिकति सरसफाइ गरेर चाहिँ यसलाई पनि ठिक तरिकामा ल्याउनुपर्छ। यो चाहिँ एउटा गाउँलेले पनि बुझ्ने कुरा हो। भोलिको दिनमा खेलमा चाहिँ नानीहरूलाई चाहिँ अगाडि बढायो भने कस्तो चाहिँ हुन्छ भन्ने कुरो त अब आफैले गार्जेन आफैले बुझ्छ र गार्जेनहरूले प्यारेन्ट्सहरूले पनि यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। तर म एउटा कुरा चाहिँ के भन्छु भने फुटबलको मेरो भाषामा भन्नुपर्दा र अनुशासनमा भन्नुपर्दा जसले पनि फुटबलमा रुचि राख्छ नि, जो पनि फुटबलपट्टि रुचि राखेर खेल्न खोज्छ नि, तर त्यो छोरोलाई, त्यो केटो, त्यो केटीलाई, त्यो नानीलाई र त्यो छोरा जसले पनि इच्छा गरेर फुटबलमा अगाडि बढ्छु भनेर हिँड्छ, त्यो नानीहरूलाई हेर्नु कि डिसिप्लिनदेखि चाहिँ बाहिर भेट्दैन नि, चारै एङ्गलबाट घुमाएर भेट्नु कि त्यो केटा त्यो केटी त्यो नानीहरू अवश्यै राम्रो भएर गएको हुन्छ, तिनीहरूको राम्रो हुन्छ, किनभने तिनीहरूले डिसिप्लिन सिकेको हुन्छ क्या। अन्त अब त्यही हो, अब तपाईँहरू सबैलाई थाहै छ त, मलाई हेरिराखेको छ त अनि होइन, एउटा अनुशासन चाहिँ के हुन्छ भनेर। त्यसैले गर्दाखेरि स्पोर्ट्समा जसले रुचि राख्छ त्यो नानीहरूलाई चारै दिशाबाट फर्काएर हेर्नु कि कहिले नराम्रो भेट्नुहुन्न। त्यसैले गर्दाखेरि प्यारेन्ट्सले पनि आजको तारिकमा भाइ जेरेडले यो जमर्को कसेको छ र प्यारेन्ट्सहरूले पनि यसमा चाहिँ ठुलो भूमिका निभाउनु पर्नेछ। यसलाई चाहिँ अगाडि गएर चाहिँ राम्रो तरिकामा लानुको लागि अब यो डी लाइसेन्स पास गरेको छ। अब आजको तारिकमा भन्नै पर्दाखेरि हरेक स्कुलहरूमा त अब विदाउट लाइसेन्स त टिचिङै गर्न पाउँदैन भन्नुपर्दा त डिसी गर्नेहरूले मात्रै उनीहरूले त टिचिङ गर्नु पाउँछ। यो कुराहरू पनि अब हाम्रो ठाउँमा सिक्दै जाँदा भोलिको दिनमा यसले जस्तै अरूले पनि डिसी लाइसेन्स पास गरेर चाहिँ ठुलो कोचेसहरू गर्नु सक्छ। र भाइलाई एकदम धेरै बधाई छ र कहिले त्यस्तो नहोस्, नराम्रो नहोस् होइन। र भाइप्रति जुन जमर्को कसेको छ र जुन त्यो जमर्कोमा हामी लागि पर्छौँ र भाइले धेरै ठुलो अब यो एउटा एचिभ हासिल गरेको हो, यो चाहिँ दुधेको लागि चाहिँ पहिलो हो, यो हामीले गर्व गर्नुपर्छ र त्यस्तो केही नहोस् र त्यस्तो आपत्ति केही नहोस्, हामी भरपुर सपोर्ट गरेको हुन्छौँ। र यति भन्दै र भाइप्रति र बहिनीप्रति र जति पनि उसलाई सहयोगी गर्ने हातहरू छ हाम्रो दुधेमा, जति पनि यो स्पोर्ट्समा रुचि राखेर होस्, चाहे सङ्गीतमा क्षेत्रमा होस्, चाहे स्पोर्ट्सको क्षेत्रमा होस्, चाहे पढाइको शिक्षाको क्षेत्रमा होस्, जसले पनि हात अगाडि बढाउन सक्छ यो गाउँको लागि। र तपाईँहरू सबैलाई अग्रिम 2026 को अग्रिम शुभकामना दिँदै र दीर्घ आयुको कामना गर्दै मेरो भनाइलाई यहीँ विराम लाउँछु। नमस्कार।
छ।